हामी जाँदैछौँ। अब बिहान हाम्रो 6:30 बजीको फ्लाइट छ अल्बर्टासम्मको लागि।
बल्ल हामी फ्लाइट चढ्यौँ। अब 4 घन्टाको फ्लाइट छ यहाँबाट क्यालगरीमा। अनि क्यालगरीबाट हामी गाडी लिएर ब्याम्फतिर जान्छौँ। आजको हाम्रो घुमाइ भनेको ब्याम्फ एरिया हुन्छ। ब्याम्फ भनेको कस्तो हो भनेर म तपाईँहरूलाई देखाउने छु।
क्यानाडाको मुस्ताङ।
क्यानाडाको मुस्ताङ। अनि कोही कसैले कोही मिल गया भन्ने मुभी हेर्नुभएको भने कोही मिल गया भन्ने मुभीमा सुट गरेको ठाउँ हो, त्यो गीत सुट गरेको ठाउँ हो। त्यो ठाउँहरू पनि देखाउँछु। त्यसमा म यसलाई जादु बनाएर नचाउँछु पनि, म चाहिँ ऋतिक रोशन बनेर नाच्छु होइन। अनि प्लस यसको चाहिँ यो पहिलो फ्लाइट त होइन, जहिले पनि बिजनेसमा बस्ने बानी थियो अरे, अहिले भर्खर फर्स्ट टाइम इकोनोमीमा बसेरै गाह्रो भयो अरे।
सधैँ सधैँ इकोनोमी बस्ने बानी, कहिलेकाहीँ त सधैँ सधैँ फर्स्ट क्लास बस्ने बानी, इकोनोमी बस्दाखेरि अलिक गाह्रो गाह्रो अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ।
के
केही छैन, त्यही पनि एडजस्ट गरिन्छ, अब समयअनुसार हिँड्नै पऱ्यो।
दिन्छ फेरि यसलाई चाहिँ भ्लगर बनाउनुपर्छ, यसले राम्रो राम्रो भ्लग खिच्छ। त्यही छ। अब ओर्लेर बाटोमा अब केही देख्यो भने सिन त केही देखिँदैन, बिहान हुँदैछ, केही देख्यो भने अलिक खिचेर हाल्छु म। Stay tuned. यो चाहिँ हाम्रो जादु है, जादु धोप धोप गर्छ यसले, धोप धोप गर्छ।
र हामी उडिरहेकै छौँ, उडिरहेकै छौँ। अब गन्तव्यभन्दा छन् त छ यार, अझै 2 घन्टै टाढा छ। रमाइलो भइरहेछ। जे होस्, वेस्ट जेट एयरलाइन्सको सर्भिस चाहिँ एकदम मन पऱ्यो। प्रायः जसो एयरलाइन्सहरूले यस्तो वाइफाई चाहिँ पुरै लाइक फुल ट्रिप अनलिमिटेड दिएको चाहिँ मलाई खासै थाहा चाहिँ थिएन। नचढे भएर नि होला धेरै एयरलाइन्सहरू, कुनै कुनै मात्र हो, स्पेसिफिक जुन मनपर्छ त्यति मात्र चढ्ने बानी। अनि एकदम मन पऱ्यो सर्भिसहरू। लाइक प्लेनमा बसी बसी पनि हजुरआमा बिहान ल्यान्ड हुनुभएको युएसए, आनन्दले गफ भयो। अनि बोल्नलाई पनि साथी एकदम धेरै, मेसेन्जरमा जसलाई फोन हान्दा नि मिल्यो, वाइफाई भइसकेपछि जे हेरौँ भने नि पायो, गीत सुन्यो, सुत्यो, हिँड्यो। जे होस् प्लेनमा चढे पनि त्यस्तो बोर लाग्दो यात्रा चाहिँ भएन। 4 घन्टाको बाटो यो अनि भइरहेको छन् हाम्रो। अनि दाइ चाहिँ अलिकति हाम्रो दाइ नै भनेर सोचेको थिएँ, तर बिग बस हेर्दै हुनुहुँदो रहेछ। मलाई थाहा छैन कसरी सक्नुहुन्छ उहाँले। हामी बाट ल्यान्ड भयौँ, बस्दैछौँ बस्दैछौँ। अब एकैचोटि सबैजना मान्छे एकैपटकमा बाहिर जान खोज्छन्, त्यही भएर अलिकति ट्राफिक जाम त होइन, मान्छेको जाम हुन्छ। अनि हामी यहाँ छौँ। अनि हामीले गाडी भाडामा लिएका छौँ 3 दिनलाई। अनि त्यो गाडी भाडामा लिइसकेपछि अनि त्यसपछि हामी जान्छौँ त्यो गाडी लिएर 1.5 घन्टाको ड्राइभमा ब्याम्फ भन्ने ठाउँ। त्यो चाहिँ अब क्यानाडाको मुस्ताङ जस्तो ठाउँ हो, एकदम रमाइलो, पहाडहरू भएको। प्रायः जसो अमेरिकातिर चाहिँ पहाडहरू देखिन अलिक गाह्रै हुन्छ, देखिँदैन त भन्दिनँ, तर जे होस् अलिक गाह्रै हुन्छ, फ्ल्याट हुन्छ ल्यान्ड। त्यही भएर अब एक्साइटेड छौँ हेर्नको लागि। धेरैजना मान्छेले तँलाई नेपालको याद आउँछ भनेर नि भनेको थियो, यतै कामतिरको हाम्रो यतैको नेटिभ मान्छेहरूले। त्यही भएर सायद अलिक रमाइलो हुन्छ जस्तो एक्सपिरियन्स। त्यही माथि अब आफू भनेको अलिकति नेचरमा रमाउने पनि मान्छे, अनि बेग्लै रमाइलो हुनेवाला छ। अनि यतातिर अलि नेपालिज रेस्टुरेन्टहरूको अप्सन पनि अलि धेरै छ जस्तो लाग्यो। मैले माथिबाटै फ्लाइटमै चेक गर्दाखेरि टोरन्टोमा पाउने भन्दा धेरै नेपालिज रेस्टुरेन्टको अप्सनहरू छ जस्तो लाग्यो। त्यो पनि एउटा म एकदमै खुसी छु त्यसमा, किनकि म बस्ने ठाउँमा खासै नेपालिज रेस्टुरेन्ट छँदा पनि छैन। अनि यतातिरको अलिक रमाइलो हुनेवाला छ, खाइनेवाला छ, खानपिन मिठो भएपछि फेरि मलाई खासै अरू त केही चाहिँदैन। र ल्यान्ड भइसक्यौँ हामी क्यालगरी इन्टरनेसनल एयरपोर्ट। अनि एयरपोर्ट ठुलो छ, राम्रो छ, साइलेन्ट छ होइन। जे होस् दाइ अघि अघि हिँडिरहेछन्। हाम्रो दाइ खिच्ने बेला खिच भन्छन्, तर दाइलाई हुन त भोकले होला चुर भइसक्यो।
ल्यान्ड भयो बल्ल, ल्यान्ड भयो।
ठुलो मामी पनि छन् यहाँ हामीसँग यसो भर्चुअल एसिस्टेन्सको लागि।
4 घन्टा। यहाँ 9 बजी बिहानको यहाँ।
त्यहाँ कति बजी ठुलो मम्मी?
भ्लगमा हाल्न खोजिरहेको छ, थाहा त उसलाई फेरि 2 घन्टा।
र हामी आइसक्यौँ। हामी आएर एउटा गाडी हामीले रेन्ट गरेको थियौँ वहीँ टोरोन्टोबाट नै। अनि अब हामी यहाँ के अरे क्यालगरी आइसकेपछि हामी रेन्टल कम्पनीसम्म आउनु पऱ्यो। हामीलाई लागिरहेको थियो एयरपोर्टमै गाडी आउँछ होला भनेर, त्यस्तो होइन रहेछ। यो रेन्टल कम्पनीको यो लोकेसनसम्म आइपुग्नु पर्ने रहेछ, जुन भने गाडीमा 5 मिनट जति थियो एयरपोर्टबाट। हामी उबर गरेर आयौँ यहाँसम्म। अनि हाम्रो गाडीको अप्सन चाहिँ छ किया। हाम्रो अब 3 दिनको साधन एउटा पोइन्टबाट अर्को पोइन्ट पुग्नलाई। गाडी एकदम राम्रो छ, लुक्सहरू सबै चिज ठिक छ, सर्भिस राम्रै छ जस्तो लाग्छ गाडीको। सो let's see.
हेर मलाई ढान्टा चाहिँ है। That's the city of Calgary है।
र हामी that's the city of Calgary. र हामी जाँदैछौँ तल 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 तल। अब हामी फर्स्टमा चाहिँ हाम्रो प्लान छ एउटा मिठो नेपाली रेस्टुरेन्ट गएर केही खाने। दुवैजना एकदम भोकाएको छौँ। हाम्रो दाई अस्ट्रेलियाबाट आउनुभएको दाई गाडी चलाउँदै हुनुहुन्छ। दाईलाई यो बाटो अलि एकदम नयाँ छ, किनभने दाई म बसेको सिटमा दाईको स्टियरिङ will हुन्थ्यो भने आज उता छ, किनभने अमेरिका र अस्ट्रेलियामा अलिकति फरक छ। अस्ट्रेलियातिर अझ लेफ्ट लेनमा गाडी चलाउँछ भने हामी राइट लेनमा गाडी चलाउँछौँ र धेरै चिज अलिकति ध्यान दिनुपर्ने अवस्था छ दाईले।
दामी छ। बबाल ठाउँ आएको अवस्था। ओह्रालोमा आइपुग्यो हामी यार, यस्तो दामी ठाउँ।
कस्तो दामी सिन है, तर
कति भयो
प्लेन ल्यान्डमा लाइक हुन्छ नि कस्तो वेल अर्गनाइज के, कमर्सियल अनि रेसिडेन्सियल ठ्याक्कै छुट्टिने। र हामी यहाँ आमा कुजिन भन्ने ठाउँमा आयौँ लगभग 40 मिनट 45 मिनटको ड्राइभपछि। र यहाँ चाहिँ हाम्रो अब आजको दिनको पहिलो कस्टमर हामी नै भयौँ। एकदम राम्रो छ ठाउँ, एम्बियन्सहरू हामीलाई मन परेको छ।
माइक बिना बोलिरहेको है।
हाम्रो दाई नेपालको म्याच हेर्दै हुनुहुन्छ, हाम्रो नेपाली दाई भर्खर चिनजान भएको।
नाम चाहिँ घोसलेक भनेर
गोस्टेक खै बोतरको।
घोष आउँछ कि क्या? हाम्रो दाइले भन्नुभयो
र यसो धेरै पछि नेपाली भाइ आयो, नेपाली दाईहरू नै अब यता काम गर्नु हुँदो रहेछ। देख्न पाउँदा ओर्न पाउँदा नेपालीमा अलि धेरै बोल्न पाउँदा पनि अलिक खुसी लाग्ने। अब आफ्नो उता घरमा पनि सबैजना इङ्ग्लिस बोल्नुपर्ने, काममा नि इङ्ग्लिस, जहाँ पनि इङ्ग्लिस। अब दाईहरू भेटिसकेपछि चाहिँ अलिक नेपाली भाइब अलिकति आफ्नो फिल भइरहेछ। एम्बियन्स एकदम राम्रो छ ठाउँको। यस्तो कलर्सहरू राख्नुभएको दाईले एकदम पुरै नेपाली डिजाइनमा गर्नुभएको छ सबै चिज। अहिलेसम्म म अब ब्यारीमा बस्ने मान्छे भइकन अल्बर्टा मलाई एकदम धेरै मन परिरहेको छ। पिस, साइलेन्ट, ट्राफिक पनि त्यस्तो छैन।
आज 2 मिनट भइरहेको।
नाइस प्लेस। अब खाना खाने हो,
उसले भ्लग बनाएर हेर न
पहिला चिकन। फेरि भन्ने बेला फेरि मलाई भ्लग बना भनेर भने कि होइन।
क्यामेरा
Buddy move. र हाम्रो खबर आए अनुसार क्यालगरीमा एकदमै नै धेरै छ अरे, एकदमै नै धेरै घुम्ने ठाउँहरू। हामी जुन रेस्टुरेन्टमा खाएर आयौँ त्यही रेस्टुरेन्टमा एउटा नेपाली भेट भएको दाइले पनि भन्नुभयो। दाइ यता टोरोन्टोबाट यता सर्नुभएको 1 वर्ष जति भयो अरे। दाइले नै अझै धेरै ठाउँ बाँकी छ अरे यहाँ एक्सप्लोर गर्नको लागि। तर हामी जहाँ जहाँ जान लाग्छौँ त्यही नै हो, अलिकति मेन पोइन्ट भन्ने जस्तो कुरा गर्नुभयो। तर रमाइलो हुँदैछ। अब हामी घोस्ट लेक भन्ने ठाउँमा जाँदैछौँ। घोस्ट लेक भन्ने ठाउँ पहिला नाम सुन्दा चाहिँ अलिकति खै तर्साउने सर्साउने जस्तो लाग्थ्यो, तर होइन, नाम मात्र घोस्ट रहेछ। एकदम ठुलो लेक हो अरे। प्रायः क्यानाडाको लेकहरू ठुलो नै छ। अलिकति टोरोन्टोतिर पनि एउटा लेक छ जुन चाहिँ अब समुद्र हो कि सी हो कि लेक भनेर खासै सजिलैसँग भन्न सकिँदैन। अनि अब चाहिँ घोस्ट लेक भन्ने ठाउँ जाँदैछौँ। दाइले भनेअनुसार त्यो 10 देखि 12 किलोमिटर ठुलो छ अरे। र जाडोमा चाहिँ त्यो ठाउँमा एकदम पुरै हिउँ जम्ने कारणले गर्दा गाडी नै माथि माथिबाट चल्छ अरे।
कस्तो दामी छ हिमाल, पुरै हिमाल।
मान्छेहरू ड्राइभ आइस फिसिङ गर्छन् अरे ड्रिल गरेर। त्यही भएर एकदम रमाइलो हुँदैछ हामीलाई। क्यालगरी हो यो पटकको लागि ट्रिप पोइन्ट। सो ओके, क्यालगरीबाट हामी ब्याम्फ जाँदैछौँ।
क्यालगरीबाट हामी बान्फ जाँदैछौँ। ब्याम्फ, ओके। क्यानाडामा चाहिँ ब्याम्फ भन्छ अरे, हामीले बाम्फ भन्यो भने चाहिँ बाम्फ होइन अरे, बाम्फ त होइन ब्याम्फै हो हुन त।
अनि क्या त्यो ब्याम्फलाई नै अब बाम्फ भन्दै गएपछि अब म खासै यो चिज
अगाडि हेर, अगाडि अगाडि, you can see the view, alright. हिमाल, जबकि हामी हिमालको देशबाट बिलोङ गर्छौँ, माउन्ट एभरेस्ट चढेको त छैनौँ। मान्छेहरूले जहिले पनि नेपालबाट हो भन्यो भने,
हिमाली भइकन हिमालतिर जान पाउँदा अलिक बेग्लै खुसी लाग्दो रहेछ होइन?
मान्छेहरू जहिले पनि म नेपालबाट हो भने नि त माउन्ट एभरेस्ट चढे भनेर भन्छ मलाई, तर मैले चढेको चाहिँ छैन।
हो र भने
त्यही पनि तर देखिन्छ त्यहाँ हेर्नु। Driving for the first time यतापट्टि लेनबाट, इभन the lane right लेनबाट plus driving side पनि लेफ्ट, हामी राइटबाट चलाउँथ्यौँ अस्ट्रेलियामा।
रोडहरू चाहिँ एकदम अहिलेसम्म हामीले चलाएको ठाउँ अनुसार एकदमै नै सजिलो लाग्यो भनौँ न। बिगिनर ड्राइभरहरूलाई पनि चलाउन केही नआत्तिने गरी स्पिड लिमिट मात्र मेन्टेन गर्नु पऱ्यो, नभए अब उतापट्टिबाट एउटा आउँछ, यतापट्टिबाट उता जान्छ, धेरै लेन भएको कन्फ्युजिङ बाटो पनि छैन र जान रमाइलो भइरहेछ। त्यो मेन त्यो सिनिक भ्यू हेर्दै जाँदा परतिर त्यो वन्डरफुल हिमालहरू र जाँदैछौँ होइन। अनि साइड साइडमा फार्महरू पनि देखिने, कतै घोडा चरिरहेको छ, कतै अब खै के को यसो हेर्दाखेरि माइनिङ जस्तो ठाउँहरू छ। क्यालगरी पनि एउटा ठुलो ठाउँ हो भन्छन् फ्युलहरूको लागि क्यानाडाको।
फ्युल।
यसमा नि यो लाइक यसमा नि धेरै रिसोर्सहरू छ, यहाँबाट नि धेरै चिज एक्सट्र्याक्ट गर्छन् रे। त्यही भएर अब हाम्रो बाटो 10 किलोमिटरसम्मलाई छ घोस्ट लेक भन्ने ठाउँसम्म। त्यसमा हामी अब एकछिन सायद 15-20 मिनट यसो डुल्छौँ, हिँड्छौँ, फोटोसोटो खिच्छौँ, अनि त्यसपछि हाम्रो अर्को नेक्स्ट डेस्टिनेसनको लागि जान्छौँ। त्यो चाहिँ हाम्रो जुन चाहिँ कि मोस्ट लाइकली ब्याम्फ हुन्छ होला। So yeah, we are enjoying our trip, just we will keep you posted. Thank you.
हामी अहिले घोस्ट लेक आएको छौँ। यसको नाम चाहिँ घोस्ट लेक रे। अब I don't know किन हो घोस्ट लेक भन्ने चाहिँ थाहा छैन, तर फ्रोजनमा चाहिँ यो पुरै फ्रोजन हुन्छ अरे।
आउने नै होला
I mean विन्टरमा पुरै फ्रोजन हुन्छ अरे, यहाँ गाडी सुद्धा चलाउनु मिल्छ अरे। भनेपछि कस्तो खतरा होला त यो ठाउँ, एकदमै डिप छ अरे। अब अहिले यहाँ हेर्दा त डिप देखायो नि, तर त्यहाँनिर चाहिँ सायद डिप छ, त्यहाँ हाइड्रो पावर पनि रहेछ, हाइड्रो पावर जस्तो पनि छ। प्लस यो 10 किलोमिटर छ अरे, यो 10 किलोमिटर भनेको त धेरै लामो टुर, लेक जस्तो पनि छैन कि अब यो एकदमै ओसनै जस्तो खालको जस्तो भयो। प्लस अब यो धेरै नै डिप भएको कारणले गर्दा यहाँ गाडी नै चलाउन पाउँछ अरे भनेपछि चाहिँ कस्तो खतरा होला त। विन्टरमा नि म आउन चाहन्छु, अहिले चाहिँ अब अलिकति समर जस्तोमा आइपुग्यो, तर एकदमै सुन्दरता छ होइन। त्यो हामीले अघि भर्खर एउटा गीत सुन्दै आएको थियो, तु मेरी अधुरी पास पास भने जस्तो, त्यस्तोमा नाच्ने खालको जस्तो गीत छ यहाँ शाहरुख खान पाराले, आमिर खान पाराले।
हे गुजारिस,
ट्रेनको आवाज पनि आइरह,
ट्रेनको आवाज आइरह,
कता हो ट्रेन थाहा छैन, तर
ट्रेन करा हो यो त, आवाज नि
अनि उहाँ देख्न सक्नुहुन्छ, ऊ टाढा टाढा अलिकति यहाँ देख्दैन होला, टाढा टाढा चाहिँ पुरै हिउँले ढाकेको पनि देखिरह।
ट्रेन हो,
सो हामी यो वे हुँदै त्यतातिर जान्छौँ। अनि आज चाहिँ अब बाटोमा पर्नेहरू हतपत हामी हेर्दैनौँ, किनकि फर्किने बेला नि हामी यही बाटो फर्किने भएको भएर चाहिँ त्यति नहेर्नु, यो चाहिँ हेरौँ भनेर एकपल्ट छिर्या हो। त्यहाँ भएको दाइले अघि हामीले रेस्टुरेन्टको दाइले पनि सजेस्ट गरे भएर भने हो। सो यो घुम्छौँ, अब हामी अलिकति फोटो खिच्छौँ अनि फेरि हामी ब्याम्फतिर लाग्छौँ। ब्याम्फ होइन त साथी?
ब्याम्फ बाम्फ होइन हो,
ब्याम्फ, ओके, बाम्फ होइन अरे, ब्याम्फ हो अरे।
कस्तो सिधा हो, स्ट्रेट बाटो पनि।
Wow, what a view man, what a view. I feel so lucky to be here. यहाँ आँखी अगाडि हेर न है, वाउ। हामी ब्याम्फ आएको छौँ, गाडी पार्क गऱ्यौँ। अब यहाँ माथि चाहिँ ब्याम्फ टाउन हो अरे। As you can see the view होइन, एकदमै राम्रो छ। कस्तो बवाल लाग्यो मलाई कि यस्तो पाहाडहरूमा हिँड्ने पुरै रहर थियो मेरो, के अरे यो के अरे लद्दाखतिर छ नि, लद्दाख हो त्यतातिर पनि जान मन थियो। अब लद्दाख जस्तो नि फिल भइरहेको हेर्दाखेरि फर्स्ट टाइम भिडियोहरूमा देखा भएर, तर एकदमै बबाल भ्यू छ है। हेरौँ अब एक एक्सप्लोर गरौँ न।
र हामी यता ब्याम्फ ठाउँतिर हिँडिरहेको छौँ।
एकदमै नै राम्रो एक्सपिरियन्स छ। So good. हिँड्दैछौँ हिँड्दैछौँ, रमाइलो हुँदैछ। यता the guy from Australia is walking in front of me. It's going good. र अलिक घुमिसकेपछि हामीलाई हल्का जाडो जाडो जस्तो फिल भयो मलाई। अनि मैले एउटा स्टोरबाट एउटा हुडी किनिहालेँ। अनि किन त होइन हौ, होइन, दाईको दाई हिँड्दैछन्। दाईलाई आजको फोटो भिडियोहरू मन परेको छ अरे, which is a good thing, किनकि मलाई लिएर हिँडिसकेपछि फोटो र भिडियो राम्रो आएन भन्ने कम्प्लेन चाहिँ खासै मान्छेको मुखबाट सुनिँदैन।
ल ओके, यो चाहिँ टु के थियो अरे, टु के लेक रे,
Something, I don't know.
to bake red, no, I forgot the name.
One of the lake in Banff.
So it's called Two Jack Lake. So यो चाहिँ टु ज्याक लेक छ होइन। As you can see view यस्तो बवाल छ, यस्तो बवाल छ नि। मैले आँखाले जति देखाएको छ सायद भिडियोले त्यति प्रुभ त गरे छैन होला, तर टिभीमा हेऱ्यो भने त अभियसली बवालै देख्छ। यस्तो बवाल भ्यू छ नि, अझ घाम लाग्यो भने निलो देख्छ पानी। And my brother is ready for some vlogs.
Hello guys, welcome to our vlog. होइन,
यसले चाहिँ अति नै बवाल भ्लग बनाउँछु भनेर भने होइन।
भ्लग होइन, मैले भ्लग बनाउँछु भने होइन नि, भ्लग त बनाउनु लाग्छ त।
So I am all leaving this for him. I can see like he has some good skills, but obviously look at the view, look at that,
Oh, okay, sounds good. खै एउटा फोटो त खिच त।
के अरे फरेस्ट हेर्नु, अनि माथिको त्यो उयो हेर्नु कस्तो बवाल देखाएको छ।
ओके, सो यसपछि आजको अब हाम्रो छ day third of exploring Canada. Yes, having really a good time. अब हामी अझै पनि एक्सप्लोर गर्न बाँकी छ, हिँडिरहेका छौँ, अझै कता कता जान बाँकी नै छ। Stay tuned.
So हामी एउटा लेक घुम्यौँ, अब हामी लेक लुइसतिर जाँदैछौँ। You can see the view होइन, कस्तो बवाल भ्यू देखेको छ यहाँबाट पनि। यस्तो त लाइक फरेस्ट जस्तो पुरै, अनि विथ the फल ट्री होइन, येलो ट्री, अनि अगाडि त्यत्रो माउन्टेन। यो लक्ष्य भन्ने मुभी हेरे जस्तो लाग्छ नि त, लक्ष्य भन्ने ऋतिक रोशनको लक्ष्यले होइन।
अब के थाहा लक्ष्य कहाँबाट हेर्छ अब लक्ष्य छ
ल लक्ष्यको मुभीमा यस्तै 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 चढेको देखाउँछ क्या, त्यस्तै खालको देखाएको छ।
ए
भ्यू हेर्नु न, भ्यू यस्तो बवाल भ्यू छ यार, my God.
आफ्नै लक्ष्य के हो थाहा छैन ऋतिक रोशनको अब कहाँ।
आफ्नो लक्ष्य पनि गन्तव्यमा पुगिन्छ, बिस्तारै जानुहोस् अवश्य पुगिन्छ, छिटो गरे भन्न सकिन्न।
ए
सो पढाइ सकिँदैछ, लक्ष्य पनि आउँछ बिस्तारै, अनि लक्ष्मी पनि आउँछ अनि होइन।
त्यही एकछिन एउटा एसियन मार्केटभित्र यहाँ धेरै देशको के के पाइन्छ अरे, तर एसियन अस्तिसम्म गिलास भन्नेले आज आएर मलाई एसियन हो।
नो एजियन रामेन खान्छस् भाइ? रामेन अर्डरतिर आउँदा म
खाना खान आएको छौँ। खाना खाएर अब हामी जान्छौँ अर्को नेक्स्ट पोइन्टको लागि।
बोल्नु नि आउँदैन। अनि अब चाहिँ माइक जोडेँ क्या, माइक जोडेपछि अब क्वालिटी पनि फरक आउँछ होला। अनि त्यसपछि बबालै हुन्छ, ठाउँ पनि रमाइलो रहेछ, त्यस्तो जाडो पनि छैन, हाफ लाएर बसिरहेको छु म।
ठिकै छ,
यसलाई चाहिँ अलिअलि जाडो जाडो जस्तो भएर त्यो हुडी लगाइरह, तर अब अहिले चाहिँ हामी इन्डियन रेस्टुरेन्टमा छौँ।
भ्लग यसो अब खिच्नु पऱ्यो नि, कतै एकछिन बसेर अब पछि फर्केर हेर्नुलाई क्यानाडा कसरी घुम्या रहेछ होइन, हेर्नु नि रमाइलो हुन्छ नि जे होस्।
यहाँ स्याफ्रोन इन्डियन रेस्टुरेन्ट भन्ने नान मगाएको छौँ। यसलाई कस्तो हिरो देखेको यार, आम्मा मरद देखाएको छ त भाइ, मरद देखाएको छ त।
त्यही भएर अब के अरे ठिकै छ, ठाउँहरू सबै राम्रै छ।
अनि यहाँ नानसान खाएर अनि त्यसपछि हामी जान्छौँ।
अब खाना पनि पऱ्यो, भोक पनि लागेको थियो,
Thank you.
सकिसक्यो, सकेको 4 महिना भइसक्यो।
अब भोलि हो मेन हाम्रो घुमाइ, भोलि चाहिँ हामी म्याक्सिमम् सबै ठाउँ घुम्छौँ।
होइन, मेन म लाइक डिप्लोमा पढ्न आएको थिएँ, डिप्लोमा
यदि कसैले कोही मिल गया मुभी हेर्नुभयो, अभियसली सबैले हेर्नुभयो होला, कोई मिल गया भन्ने मुभीमा हेरेकोमा एउटा कोही मिल गया भन्ने गीत सुन्नुभयो भने त्यो ठाउँमा हामी पुग्छौँ भोलि।
सक्यो, अनि त्यसपछि अर्को पढाइ चाहिँ अलिक पछि पढ्ने हो। पहिला पहिला यहाँ चाहिँ त्यही डिप्लोमा सकेपछि हुन्छ नि पिआर सिआरको कामहरू,
म त्यसमा ताल परे टिकटक पनि बनाउने छु।
पछि अब पिआर आइसकेपछि पढ्न चाहिँ पढिन्छ, पढ्न कहाँ यो डिप्लोमा पढेर छोड्नु,
I'll try my best to dance in the same steps. अनि एकदमै रमाइलो ठाउँ छ त्यो त, त्यहाँबाट त पुरै निलै देख्छ लेक, त्यो पेटो लेक भन्ने हो, त्यो पुरै निलै देखिन्छ, अति नै बवाल छ त्यो त झन्।
तर फेरि अब अलिकति गर्न रहर त अब फेरि अब दिदीले एकचोटि सोधेको थिएँ के पढ्न रहर छ भनेर, डेन्टिस्ट भन्न भनेको मुर्छा बनेर आएछु, ल डक्टर भनी भन्नु।
अनि अर्को लेक लुइस भन्ने पनि छ, त्यो पनि अति नै बवाल छ। अहिले हामी जान पनि खोज्छौँ, अहिले जाने बेला फर्किने बेला मिल्यो भने त्यहाँ यसो हेर्छौँ के रहेछ भनेर। आज चाहिँ भोलि पनि मेन त जान्छौँ नै, आज पनि हेर्छु के रहेछ, गाडी पार्किङ गर्न मिल्छ भने चाहिँ त्यहाँ गएर गाडी पार्क गर्छौँ।
त्यही भएर यसो ठिक्कको पढाइ पढ्ने हो।
तर लाइक म एकदमै लक्की ठानिरहेको छु, म यहाँसम्म आउन पाएँ होइन, ड्राइभ गरेर आउन पाएँ, म एकदमै खुसी लागिरहेछ।
अलिकति त्यो होइन, IT पनि राम्रो छ विदेशमा, यतातिर अमेरिका, अब यतातिर पनि राम्रो राम्रो छ।
अनि म गएँ, अब धेरै ठाउँ घुमेँ नि त, तर यो ठाउँमा चाहिँ एकदमै रमाइलो छ।
तर आइटीमा चाहिँ खै पहिला जस्तो इन्ट्रेस्ट थियो आइटीमा मलाई, पहिला जस्तो इन्ट्रेस्ट थियो आइटीमा मलाई, अहिले हेरेर एकछिन घट्यो कि खासै।
न्युजिल्यान्डमा पनि यस्तै यस्तै खालको छ अरे। न्युजिल्यान्ड चाहिँ अब नजिकको तीर्थ हेरेर भनेर म अहिलेसम्म गएको छैन, तर न्युजिल्यान्ड पनि साउथ आइल्यान्ड जस्तो बबाले अरे, तर यहाँको चाहिँ एकदमै हिल स्टेसन जस्तो, त्यो मुभीहरूमा देखेको जस्तो एकदमै दामी लाग्यो क्या।
नेपाल हुँदाखेरि चाहिँ बाहिर गएर IT नै पढ्ने भन्ने सोच थियो होइन। नेपालबाट आउँदाखेरि म IT नै लिएर आउन खोजेको थिएँ,
So overall everything is going good, smooth, hope everything will be going better as well होइन।
तर त्यही पनि अब भनौँ न, जे होस् त्यही एउटा राम्रो पढाइ, तर पढ्न चाहिँ पढ्ने जस्तो ब्याचलर्स 2-4 वर्ष भएपछि गर्नुहोस्।
अब भोलि अब बाँकी हुन्छ, आज पनि ट्राई गर्छौँ, अलिक कहीँ बाटोमा केही ठाउँ रहेछ भने खिच्छौँ, अनि त्यसपछि चाहिँ होटेलमा गएर बस्छौँ।
कमर्स पढ्यो भने पनि मिलेको मेरो
होटेल भनेको होस्टेल जस्तो खालको छ, सो के छ कसो छ त्यहाँ गएर सबै कुरो थाहा हुन्छ।
कमर्समा म्याथ। हेलो गाइज, यो चाहिँ मेरो अलिकति एक्स्ट्रा भ्लग होइन। हामी चाहिँ अहिले एउटा अब हामीले जहाँ बुक गरेको थियौँ त्यो ठाउँ आइपुग्यो र यो ठाउँ चाहिँ एकदम रमाइलो छ, आफ्नै भाइब छ। अनि यो ठाउँ चाहिँ कस्तो छ भन्दाखेरि एउटा ठुलो लगभग 50 देखि 100 किलोमिटर रेडियस भएको जङ्गलको बिचमा छ यो ठाउँ। अनि कस्तो भनौँ न, अलिकति दिउँसोमा चाहिँ कस्तो रमाइलो भइरहेको थियो, खोला नाला साइड साइडतिरै होइन। राति चाहिँ यस्तो दामी डर लाग्दो रहेछ, यस्तो दामी डर लाग्दो रहेछ, पोलमा बत्ती पनि छैन, क्यानाडा जस्तो फिल पनि छैन। 10:30 बजेपछि त वाइफाई पनि जान्छ अरे। अनि वाइफाई जानु ठुलो प्रब्लम होइन, 10:30 बजे भनेको एउटा एभरेज मान्छे सुत्ने नै बेला हो, त्यो राम्रो पनि हो, थाकेर आएको हुन्छ, घुमेर आएको हुन्छ, त्यो not a big problem. तर एकदम डर डर नै लाग्ने। अनि त्यही हो, अब अहिले चाहिँ हामी एउटा कोठाभित्र 10वटा बेड छ, 10वटा बेड छ। त्यो बेडमै अब को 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 कहाँ कहाँको मान्छे हो, चिने होस् नचिने होस् मतलब भएन, त्यहीँ सुत्नु पऱ्यो, त्यहीँ सुत्नु पर्ने। अब खै के हो, अलिकति एक्साइटेड नै छु एक्सपिरियन्स लिनको लागि, तर अलिकति खै सेयर गर्नु नपरे नै हुन्थ्यो भने जस्तै हो मनको एउटा पार्ट थियो भने, तर नो प्रब्लम। अब कस्तो कस्तो त गऱ्यो, अब एउटा बेड सेयर गर्नु पनि होइन, रुम सेयर गर्नलाई त ठुलो प्रब्लम पनि भएन।
Stuff? Yeah, well, there's 17,000 islands there. And I only went to a few. I went to Borneo. I worked east and west Borneo.